यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नेप्से एनालिसिसका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी यस्ता यस्ता खालका अपडेटहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक र कमेन्ट गरेर र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इंडेक्स आज 10.50 अङ्क साथै 0.37% घटेर 2785.74 बिन्दुमा आएको पुगेको अवस्था देख्छौँ। कारोबार रकम पनि घटेको देख्छौँ हामी। 6 अर्ब 16 करोडको कुल कारोबार भएको छ भने 1,58,47,873 किता सेयरहरू कारोबारमा आएका छन् भने 89वटा कम्पनी बढेको छ भने 159वटा कम्पनी घटेको देख्छौँ है। त्यसै गरी आज 70,099 पटकको कारोबारमा 321वटा स्क्रिप्टहरू कारोबारमा आएका छन्। 46 खर्ब 51 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामी देख्छौँ भने सबै इन्डेक्सहरूमा यसरी हेर्छौँ भने आज डेभलपमेन्ट इंडेक्स र finance index, micro finance index, mutual fund र अदर इंडेक्स बाहेक अरू सबैमा रातो पोतिएको हामी देख्न सक्छौँ। र साथसाथै आजको टप गेनर्समा हामी हेर्छौँ भने आज यहाँले देख्न सक्नुहुन्छ MKHJC Mayakhola hydro power company limited, यो large Sanima large cap fund, Nepal Republic media, Saptakoshi development bank, Samaj Laghu Vittiya Sanstha limited र टप लुजर्समा हामी हेर्छौँ भने आज यो डिभेन्चर रहेको छ, यो केबिएलको, कुमारी ब्याङ्कको, Sikles hydro power, Balefi hydro power company limited र यो देख्न सक्नुहुन्छ एसबिएलको डिभेन्चर रहेको छ र उपकार लघु वित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै टेक्निकल अवस्था के कस्तो रहेको छ त भनेर हेर्छौँ भने आज पनि हामी यसरी बजारलाई टेक्निकली हेर्छौँ भने आज पनि बजारले चाहिँ के गरेको छ त घट्ने क्रमलाई चाहिँ निरन्तरता दिएको हामीले देख्न सक्छौँ बजारमा। भनेपछि बजारमा सबै कुराहरू हामी के देख्छौँ, पोजिटिभ रहेको देख्छौँ, कुनै पनि कुरा हामी नेगेटिभ देख्दैनौँ। फेरि पनि यसरी नेप्से घटिरहेको अवस्था छ। किन घटेको छ त भनेर हेर्छौँ भने सबैभन्दा ठुलो कुरो भनेको लगानीकर्ताको मनोबल खस्केको अवस्था हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा यसरी बजार घट्दै गरेको अवस्था हामीले देख्छौँ। वास्तविक कुरा हामीले बुझ्ने हो भने सेयर मार्केटमा हामी बुझ्ने हो भने, वास्तविक कुरा बुझ्ने हो भने घटेको बेला हामी किन्ने, एकुमुलेसन गर्ने र बढेको बेला बेच्ने हो। तर अहिलेको अवस्था चाहिँ हामी देख्छौँ भने विभिन्न देख्न सक्नुहुन्छ, भिन्न तरिकाको चाहिँ हामीले चाहिँ एउटा दृश्य देख्न सक्छौँ। अहिले बजारमा कुनै पनि फन्डा, बाहिरी फन्डाहरू कुनै नेगेटिभ रहेका छैनन्। लगभग अर्थमन्त्री पनि राम्रै, लगभग सेयर मार्केटले रुचाएको अर्थमन्त्री रहेको छ, गभर्नर पनि सेयर मार्केटले रुचाएकै गभर्नर रहेको छ। सम्पूर्ण कुराहरू पोजिटिभ रहेको छ, राजनीतिक माहौल पनि राम्रै रहेको छ, सरकार ढल्ने कुराहरू केही आइरहेको अवस्था छैन। फेरि पनि बजार यसरी घट्दै गरेको अवस्था हामीले हेर्छौँ भने अरू कुनै पनि कुरा नभइकन यो चाहिँ के देख्छौँ भनेपछि अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताहरूको मनोबल घट्दै गरेको अवस्था, त्यस कारणले गर्दाखेरि पनि मनोबल घटेको कारणले गर्दाखेरि पनि यस्तो अवस्था आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अब हामीले यसरी टेक्निकल अवस्थालाई यसरी विश्लेषण गर्छौँ भने नेपाल स्टक एक्सचेन्जको यो डेली टाइम फ्रेममा हामी यसलाई एनालाइसिस गर्छौँ भने अहिले बजार देख्न सक्नुहुन्छ यहाँहरूले यहाँसम्म घटेर आइसकेको थियो र अब हामी चाहिँ यो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यसरी चाहिँ हेर्छौँ भने यहाँसम्म आइसकेको छ। अब यसको अन्तिम सपोर्ट भनेको चाहिँ यही रहेको छ जुन 2740देखि लिएर 2780को लगभग रहेको छ यो। अब यसलाई चाहिँ कोहीले यसलाई ब्रेकआउट गर्ला वा नगर्ला होइन, अब ब्रेकआउट गऱ्यो भने चाहिँ थप तल जान सक्छ र ब्रेकआउट गरेन यहीँबाट चाहिँ यसले बाउन्स ब्याक दियो भने चाहिँ एउटा राम्रो स्विङ हामीले चाहिँ फेरि लिन सक्छौँ है। कस्तो स्विङ भनेर हेर्छौँ भने यसरी हामी देख्न सक्छौँ। स्विङका लागि हेर्छौँ भने यसरी हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने देख्न सक्नुहुन्छ यो राम्रो स्विङ देख्न सक्नुहुन्छ एउटा यहाँबाट यसरी आयो अनि त्यसै तल आयो र यो स्विङ चाहिँ देख्न सक्नुहुन्छ एउटा राम्रो स्विङ चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ भेट्न सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यहाँबाट बाउन्स ब्याक दियो भने, तर यहाँबाट बाउन्स ब्याक दिएन भने चाहिँ अब हामीले के गर्न सक्छौँ भन्ने कुरामा पनि भर पर्छ। अब अहिले के कस्तो रणनीति बनाउँदा ठिक भनेर हेर्छौँ भने अब नेप्से घट्दै गरेको अवस्था छ र धेरै लगानीकर्ताहरूले पेनिक सेल गर्दै गरेको अवस्था छ, धेरै घट्छ भनेर। अहिलेको अवस्थामा चाहिँ अब यो स्ट्रङ डिमान्ड जोन रहेको छ, जबसम्म यो स्ट्रङ डिमान्ड जोनलाई चाहिँ ब्रेकआउट गरेर तलतिर जाँदैन तबसम्म हामी पोजिटिभ नै हुन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने। र ट्रेन्ड बेस एनालाइसिसबाट पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो बजारलाई चाहिँ यसरी ट्रेन्ड बेस एनालाइसिसबाट चाहिँ यो हाईबाट लिएर यो हाई यो लोलाई चाहिँ यसरी तानेर हामी ट्रेन्ड बेस एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो हुन्छ भनेर हेर्छौँ भने हामी हेरौँ, यो हाई रहेको छ र यो लो रहेको छ र यसरी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने अब यहाँहरूले देख्न सक्नुहुन्छ कहाँ आएर सपोर्ट लिएको छ भनेपछि यस्तो हेर्छौँ भने यो ट्रेन्ड लाइनदेखि तलतिर आइसकेको अवस्था छ र यो देख्न सक्नुहुन्छ अहिले बजारले चाहिँ लगभग 2849लाई पनि ब्रेकआउट गरेर तलतिर आइसकेको छ र यसको 2740को भनौँ न एउटा स्ट्रङ डिमान्ड जोन चाहिँ हामीले देख्न सक्छौँ है, जुन चाहिँ कुन रहेको छ त भनेपछि 1.61 रहेको छ। अब यो 1.61बाट पनि यसले बाउन्स ब्याक दिएन भने बजार थप तल जान सक्छ, यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने बजारको पहिलेको जोनमा जान्छ भन्ने कुरा हामी विश्वास हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ यस्तो नहोला, यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। हेरौँ अब के हुन्छ। अब आज र भोलिको कारोबार लगातार घटेको अवस्था छ, लगातार सोमबार, मङ्गलबार र बुधबार कन्टिन्यू घट्यो भनेपछि भोलि बिहिबारको दिन के कस्तो प्रतिक्रिया देखाउँछ। अझै पनि यसले के गरे माथि जाने क्यान्डलस्टिक फर्म गरेको अवस्था हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि अब बजारले चाहिँ यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ अति नै राम्रो हुनसक्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिन चाहेँ है। अब यहीँबाट दिन्छ जस्तो पनि देखिन्छ। अब किन भनेपछि केही आधारहरू हेर्छौँ भने किन आधारहरू दिन्छ भनेपछि किनकि विगतका दिनहरूमा पनि यहीँबाट आएर बजारले के गरेको थियो त बाउन्स ब्याक दिएको थियो। त्यस कारणले गर्दा अब हामीले अबको बाउन्स ब्याक र एन्ट्रीको कन्फर्मेसन कोर्छौँ भने नेप्सेमा देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै हामी धमाधम एन्ट्री हुन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसै निष्कर्षमा पुग्दाखेरि चाहिँ हामी के बुझ्न सक्छौँ भनेर हेर्छौँ भने अब अहिलेको अवस्था यसरी सिर्जना गर्दाखेरि चाहिँ अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अब यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यहाँबाट यो एरियाबाट भनौँ न, अब यहाँबाट गयो भने अब माथि गयो भने यो ट्रेन्ड लाइनभन्दा माथि गयो भने माथि नै जान्छ, तर यो ट्रेन्ड लाइनभन्दा मुनि गयो भने मुनि नै जान्छ भन्ने कुरा हामी बुझ्न हुन सक्छौँ। तर यो ट्रेन्ड लाइनभन्दा पनि यसको सपोर्ट एरिया रहेको छ, कति रहेको छ भनेर मैले अघि फिबोनाचीमा भने 2740देखि लिएर 2700, अब यहाँ देख्न सक्नुहुन्छ 2700 लगभग 70सम्मको रहेको छ सपोर्ट जोन। अब यसलाई ब्रेकआउट गरेर तलतिर जबसम्म आउँदैन तबसम्म चाहिँ हामी नेगेटिभ हुँदैनौँ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ थप तल जान सक्छ भन्ने कुरा हामी विश्लेषण गर्न सक्छौँ। त्यस कारणले गर्दा नै अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बजारलाई चाहिँ हामी वेट एन्ड वाच गर्दा ठिक होला जस्तो लाग्छ। किनकि भन्छ नि सुखमा आत्तिनु, सुखमा मात्तिनु र दुःखमा आत्तिनु भनेको यही हो। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बी पेसेन्स भन्छ नि, वेट एन्ड वाच गर्नुहोस्, पेसेन्स गर्नुहोस्, निश्चय पनि बजार यहीँबाट फर्किन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी आवरली टाइम फ्रेमबाट पनि हेरौँ के कस्तो सिर्जना गरेको। आवरली टाइम फ्रेममा पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ माथि नै सस्टेन छ, ट्रेन्ड लाइनभन्दा तल आएको छैन। त्यस कारणले गर्दाखेरि पनि जबसम्म यो ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन तबसम्म चाहिँ हामी केही भन्न सक्दैनौँ। यो ट्रेन्ड लाइनभन्दा मुनि आइसकेपछि बजारले चाहिँ फेरि भन्न सकिँदैन, तर अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, अन्तिम यसको सपोर्ट भनेको यो ट्रेन्ड लाइन रहेको छ। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गऱ्यो भने थप तल जान सक्छ भन्ने कुरा हामी यसरी इन्ट्राडे आवरली टाइम फ्रेममा पनि हेर्न सक्छौँ है। त्यसै गरी केही इन्डिकेटरहरू लगाएर हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। हिजो र आजको अवस्था सिर्जना हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेरौँ हामी। यहाँ हेरौँ बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बजारलाई निहाल्छौँ भने भर्खरै के गरेको छ त ठ्याक्कै मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तलतिर आउँदै गरेको अवस्था छ र लोयर ब्यान्ड नजिक नजिक आउन आँटेको छ। अब यो जबसम्म यो लोयर ब्यान्डकोलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी त्यस्तो प्यानिक गर्नुपर्ने आवश्यकता देख्दैनौँ। जब यसलाई ब्रेकआउट गरेर तलतिर जान्छ त्यसपछि चाहिँ प्रब्लम क्रिएट हुन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ है। त्यसै गरी यो त रह्यो बोलिङ्गर ब्यान्डको कुरा रह्यो। आरएसआईबाट पनि हेरौँ कतिसम्म आएको छ आरएसआई। आरएसआई त हिजै ओभरसोल्ड जोनमा बसिसकेको थियो, तर आज पनि हेरौँ कतिसम्म आएको छ। यसरी आरएसआईबाट पनि निहाल्छौँ भने बजारलाई लगभग ओभरसोल्ड जोनमा आइसकेको छ। अब फर्किने जोन पनि लाग्छ, यही जोनबाट फर्केला जस्तो देखिन्छ। यो एरिया रहेको छ, पहिला फर्किएको थियो, यहीँबाट फर्किन्छ जस्तो देखिन्छ। यो ठ्याक्कै फर्किने जोनमा आइसकेको छ। योभन्दा त मुनि गयो भने चाहिँ बियरमा जान सक्छ। बियरमा भन्नाले पनि ट्रेन चाहिँ अप ट्रेन्डलाई चाहिँ डाउन ट्रेन्डमा कन्भर्ट गर्न सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ आरएसआईबाट पनि हेर्छौँ भने यो एरिया जोन रहेको छ, जुन यो एरियाभन्दा माथिबाट नै यसले के गर्नुपर्ने हुन्छ, बाउन्स ब्याक दिनुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई यो आरएसआईबाट पनि जानकारी दिन चाहेँ भने अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेर्छौँ भने एमएसिडीबाट चाहिँ हामी हेर्छौँ भने यसरी हेर्छौँ भने बुलिस क्रसओभर नै बेरिस क्रसओभर नै भ्यालिड गरेको छ। हिस्टोग्रामहरू सबै नेगेटिभ हुँदै गएको अवस्था हामीले देख्छौँ भने स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ है, स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आरएसआई स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ है। यसरी स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने स्टोकेस्टिक आरएसआई तलतिरै आइसकेको अवस्था छ। यहाँ बुलिस क्रसओभर गर्न गरेको थियो तर फेरि यहाँबाट बियर क्रसओभर नै गरेको छ। अब यसले अब कुन बेला यसले चाहिँ यसरी माथितिरको क्रसओभर गर्छ, बुलिस क्रसओभर गर्छ र त्यसपछि चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी चाहिँ तलतिरैकै मोडेको छ, नेगेटिभ नै मोडमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। यो कहाँसम्म गएको छ भनेर हेर्छौँ भने लगभग जिरोसम्म आइपुगेको अवस्था छ। अहिले 1.66मा छ अहिले यो स्टोकेस्टिक आरएसआई। त्यस कारण कति बेला अब यहाँबाट बाउन्स ब्याक दिन्छ भन्ने कुरा त्यो चाहिँ हामीले हेरेर बस्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै आजको केही टप गेनर्स स्टकहरूको एनालिसिस पनि हेरौँ, के कस्तो अवस्था सिर्जना गरेका छन् त ती स्टकहरूले भनेर, कुन कुन स्टकहरू आएका छन् भन्ने कुरामा। अब सबैभन्दा पहिलो आजको टप गेनर्समा परेका स्टकहरूमध्येमा यो देख्न सक्नुहुन्छ, यो एउटा रहेको छ माया खोला। माया खोलाले राम्रो बाउन्स ब्याक दिएको छ, विथ भोल्युम बाउन्स ब्याक दिएको छ, 461मा आइसकेको छ। अब माया खोलालाई चाहिँ यसरी सपोर्ट र रेसिस्टेन्टको कुराहरू गर्छौँ भने अहिलेको अवस्थामा यसको रेसिस्टेन्ट भनेको 503 रहेको छ। यो चाहिँ 466 चाहिँ यसको टार्गेट रहेको छ। अहिलेको अवस्थामा चाहिँ 466 यसले टार्गेट दिएको छ र 503सम्म चाहिँ यो आउँछ जस्तो देखिन्छ है अहिलेको अवस्थामा है। त्यसै गरी हामी यसरी हेरौँ, सबैभन्दा पहिले यसले हायर हाई बनायो, फेरि हायर लो बनायो अनि यहाँबाट बाउन्स ब्याक दिएको छ। अब यसको टार्गेट भनेको चाहिँ हामी यसरी हेर्छौँ भने माया खोलाको हेर्छौँ भने यो रहनेछ यसको टार्गेट, यो देख्न सक्नुहुन्छ, यो रहनेछ 504 रहनेछ भन्ने कुरा म यहाँहरूलाई स्पष्टै जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टक रहेको छ, यो कुन रहेको छ, सानिमा लार्ज क्याप फन्ड। यसको पनि हेर्दा माथि जाँदै गरेको अवस्था छ। यसले पनि माथितिरकै लय समातेको छ, ट्रेन्ड लाइन ट्रेन्ड माथितिरकै समातेको छ भन्ने कुरा म यहाँ जानकारी दिन्छु। राम्रै रहेको छ। यो ट्रेन्ड लाइन हेर्छौँ भने ट्रेन्ड लाइन भन्दै माथि नै सस्टेन छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै एनआरएमको हेरौँ। एनआरएमको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै यहाँ बनायो, यहाँबाट चाहिँ लो बनायो, यो लो बनायो, लो बनाएर अब हायर हाई बनाउन गइरहेको छ। अबको यसको टार्गेट भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो रहेको छ 516सम्मको टार्गेट रहेको छ। यहाँसम्म चाहिँ यसले निश्चय पनि जानुपर्ने हुन्छ अप ट्रेन्ड कन्फर्म गर्नको लागि। अब यो यहाँबाट माथि गएन भने यहीँ तलबाट उयो गऱ्यो भने यो यसले चाहिँ फेरि डाउन ट्रेन्ड कन्फर्म गर्न सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अप ट्रेन्ड कन्फर्म गर्न माथितिर जाँदै गरेको छ। 516भन्दा माथि 520सम्म आएर यसले चाहिँ 520सम्म आयो भने चाहिँ अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो एनआरएममा। त्यसै गरी सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको यसको पनि हेरौँ। यसरी सप्तकोशीको पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने ट्रेन्डलाई चाहिँ सप्तकोशीको हेर्छौँ भने यति खास राम्रो सिनेरियो हामी देख्दैनौँ। अहिले हायर हाई बनाएको थियो, हायर लो बनायो, फेरि हायर हाई बनायो, यहाँ बनाएपछि एकैचोटि यहाँबाट देख्न सक्नुहुन्छ ब्रेकआउट अफ स्ट्रक्चर गर्यो। यहाँ देख्न सक्नुहुन्छ यसले यहाँ योभन्दा तलतिरै आयो, यहाँभन्दा तलतिर नजानु पर्ने थियो, यहीँबाट बाउन्स ब्याक दिन पर्ने थियो र अहिले आएर के गरेको छ त यहीँभन्दा पनि तलतिर गयो। अब यहाँबाट चाहिँ बल्ल बल्ल आएर यो एरियाबाट चाहिँ के गरेको छ त लगभग यो स्टेजबाट चाहिँ यसले के गरेको छ बाउन्स ब्याक दिएको हामीले देख्छौँ है यो स्टेजबाट है। अब यो एउटा बाउन्स ब्याक दिएछ भनेपछि अब पक्का पनि यसले पहिलो टार्गेट भनेको यसको कति हुनेछ भनेर हेर्छौँ भने यसलाई यसले सबभन्दा पहिले ब्रेकआउट गर्नुपर्ने हुन्छ। भनेपछि 1030सम्म चाहिँ यो अहिले जसरी पनि जानुपर्ने हुन्छ है। जब 1030 पुग्छ अनि त्यसपछि चाहिँ बल्ल गएर चाहिँ यसले करेक्सन फेस गर्छ जस्तो देखिन्छ। 1030-32को हाराहारीमा चाहिँ यो जान सक्छ। त्यस कारणले गर्दा अब हामी इन्ट्रीको पज गऱ्यौँ भने 1030सम्मको चाहिँ टार्गेट हामी चेस गर्न सक्छौँ है। समाज लघुवित्तको पनि हेरौँ, समाजको पनि हेर्छौँ भने करेक्सन फेस गर्यो, करेक्सन फेस गरेर माथि जाँदैछ। अब यसको पनि यो देख्न सक्नुहुन्छ यो टार्गेट रहेको छ, यहाँसम्म चाहिँ यो जानुपर्ने नै हुन्छ किनकि ट्रेन्ड कन्फर्म गर्नको लागि अप ट्रेन्ड नै हो भने अप ट्रेन्ड कन्फर्म गर्नको लागि, अब अप ट्रेन्ड होइन भने यहीँबाट चाहिँ लोवर लो बनाएर यहीँबाट तलतिर आउन सक्छ। तर 3032सम्म पुगेको छ, त्यस कारणले गर्दा यो अझै माथि जान सक्छ भन्ने कुरा हामी यसमा पनि विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यो जिआरडिबिएलको पनि हेरौँ। जिआरडिबिएलको पनि यसरी हेर्छौँ भने भर्खरै बाउन्स ब्याक दिँदै गरेको अवस्था छ, राम्रो छ। तर यसको पनि कन्फर्मेसन हेर्छौँ भने यहाँसम्म हायर हाई बनायो, लो बनायो, लोयर लो बनायो, फेरि लोयर लो बनायो, फेरि लोयर हाई बनायो, लोयर लो बनाएर तलतिर आएको छ। अब भनेपछि अब यहाँबाट के गर्ला भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। अब यो एरियाबाट जो बाउन्स ब्याक दिएको छ, अब यसले बाउन्स ब्याकै दियो भने पनि हामीले चाहिँ कहाँसम्म बुझ्न सक्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ यसले के गर्नुपर्छ, ब्रेकआउट हुन्छ 1400 लगभग 1400 लगभग 1425सम्मको यसले राम्रो ब्रेकआउट दियो भने फेरि यसले चाहिँ के गर्न सक्छ त, फेरिको अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्नुहुन्छ। यसलाई ब्रेकआउट गरेन अझै थप तल जान सक्छ जिआरडिबिएल भन्न सक्छ, तर यो 1402लाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। अब एउटा स्विङ दिँदाखेरि एउटा राम्रो स्विङ दियो भने 1402लाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है अप ट्रेन्ड कन्फर्म गर्नलाई यसले। त्यसै गरी अर्को स्टक कुन रहेको छ भनेर हेर्छौँ भने यो जिआरडिबिएल हेर्छौँ भने सृजनशील लघुवित्तीय संस्था लिमिटेड रहेको छ। सृजनशीलको पनि हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यसरी चाहिँ सृजनशील लघुवित्तको हामी हेर्छौँ भने यसको यति खास राम्रो देख्दैनौँ। यसको पनि हायर हाई बनायो अनि हायर लो बनाएको छ। अब हायर हाई बनाउन माथितिर जाँदै गरेको आउँदै गरेको अवस्था छ। अब के गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सक्छौँ है। अब यहाँ 2170सम्म चाहिँ यहाँ गऱ्यो भने ब्रेकआउट गऱ्यो भने चाहिँ अझै राम्रो कन्फर्मेसन हामी लिन सक्छौँ है भन्ने कुरा मैले यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आज धेरै भिडियो।